धन्यवाद। आजका कार्यक्रमका सभापति तथा पुरस्कार समितिका संयोजक तीर्थ सर, सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरूमा एकमुष्ट हृदयदेखि सम्बोधन र यहाँहरू यस कार्यक्रमलाई गौरवमय बनाउन टाढा टाढादेखि पाल्नु भएकोमा समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो अत्यन्तै राम्रो, अलि धेरै लामा टाढासम्म लैजानुपर्ने एउटा कार्यक्रम, संसारभरिका साहित्यकारहरूका रचनाहरू सङ्कलन गरेर त्यसलाई विभिन्न विधागत रूपमा सेलेक्सन गरेर र उत्कृष्ट विधालाई पुरस्कृत गर्ने जुन एउटा पद्धति बसालेको छ, यो निरन्तर रूपमा, व्यवस्थित रूपमा र अझ परिमार्जित रूपमा आगामी दिनहरूमा अगाडि जाउन् भन्ने कामनाका सहित हामी आज यो कार्य समितिको दुई अवधि, अब यसको डेटै ठ्याक्कै त पूजा सरलाई थाहा छ होला, लाग्छ 2021बाट हुनुपर्छ, अहिले 26 भयो। हामीले त्यहाँदेखि यहाँसम्म लगातार रूपमा काम गर्दै आएका छौँ र काम गर्ने सिलसिलामा हरेक काम गर्दा कमी कमजोरी हुन सक्छन्, तर यो हामीले निःशुल्क निस्वार्थ भोलिन्टियरिङ, अब निःशुल्क भन्दा पनि अझ खोल्तीबाटै झिकेर चाहिँ भोलिन्टियरिङ हो। त्यसो भएर योभन्दा अगाडिका कार्यक्रमहरूमा, हाम्रा दुई अवधिहरूमा, 6 वर्षहरूमा गरिएका कार्यक्रमहरूमा केही कमी कमजोरीहरू कुनै हामीले हाम्रो हिसाबमा जानी जानी केही पनि त्यस्तो गल्ती कमजोरी गर्ने प्रयत्न गरेका छैनौँ र गरिएको थिएन। तैपनि यदा कदा कसैका आँखामा त्यस्तो खाले केही परेको छ भने म कमिटीको तर्फबाट कमिटीको सदस्य सचिवको हैसियतले क्षमा याचना चाहन्छु। र यहाँ धेरै विषय धेरै समयहरू हुनाले म त्यति धेरै समय लिन चाहन्न। मेरो सानो एउटा पाटो यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद त दिइसकेँ, तैपनि यो संस्था, हाम्रो प्रक्रिया, परम्परा, दानी मनहरू, हाम्रो आफ्नो हृदयदेखिको नेपाली परम्परा पनि हो। दान गर्ने, योग गर्ने, भजन कीर्तन गर्ने र त्यसैमा रमाउने। हाम्रो बिचमा अत्यन्तै धेरै उदार मनहरू हुनुहुन्छ जसले यो संस्थालाई स्थापनाकालदेखि यहाँसम्म ल्याइपुर्याएको छ। यो गौरवको विषय हो। र फेरि पनि म कार्यक्रम मार्फत आजको यस पुरस्कार कार्यक्रमलाई सक्षम बनाइदिन, सफल बनाइदिन सहयोग गर्ने दाताज्यूहरूको उच्चारण गर्न चाहन्छु। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार जुन हाम्रो $2100 बराबरको छ, यस चाहिँ अनेसास र प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यूबाट प्राप्त भएको छ। Thank you so much. अनेसास होमनाथ सुवेदी डायस्पोरा सर्वोत्कृष्ट वाङ्मय पुरस्कार $1000को छ, जुन चाहिँ हाम्रो आदरणीय रोहिणी शर्माज्यूबाट प्राप्त भएको छ। अनेसास सर्वोत्कृष्ट तीर्थ पाण्डे निबन्ध यात्रा संस्मरण पुरस्कार $1000 आदरणीय तीर्थ पाण्डेज्यूबाट प्राप्त भएको छ। अनेसास सीता शर्मा संस्कृति तथा दर्शन सर्वोत्कृष्ट पुरस्कार $1000 आदरणीय रोहिणी शर्माज्यूबाट प्राप्त भएको छ। अनेसास राष्ट्रकवि सर्वोत्कृष्ट काव्य पुरस्कार, यो डायस्पोरा पुरस्कार हो र यो चाहिँ $1000को गीता खत्री आदरणीय दिदी र रश्मि भट्टज्यूबाट प्राप्त भएको छ। अनेसास राष्ट्रकवि सर्वोत्कृष्ट काव्य पुरस्कार $1000 विश्वबहादुर शाह मित्रबाट प्राप्त भएको छ।
अनेसास पदम विश्वकर्मा सर्वोत्कृष्ट कथा पुरस्कार $1000 आदरणीय बिओडी सभापति पदम विश्वकर्माज्यूबाट प्राप्त भएको छ। अनेसास नारायण पाण्डे सर्वोत्कृष्ट उपन्यास पुरस्कार $1000 आदरणीय नारायण पाण्डेज्यूबाट प्राप्त भएको छ। अनेसास लक्ष्मण सत्याल सर्वोत्कृष्ट गीत गजल पुरस्कार $500 आदरणीय पुरुष सुवेदीज्यू तथा कल्पना सुवेदीज्यूबाट प्राप्त भएको छ। अनेसास शिव लामिछाने सर्वोत्कृष्ट गीत बाल साहित्य पुरस्कार $500 आदरणीय शिव लामिछानेज्यूबाट प्राप्त भएको छ। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार $1500 जुन चाहिँ भीम रेग्मीज्यू, पुरु सुवेदी सर तथा रिता देवी प्रधानज्यूबाट प्रदान भएको छ। यहाँहरूले जुन एउटा लामो समयदेखि पुरस्कारको लागि आफूले योगदान पुर्याउँदै आउनुभएको छ, यहाँहरूलाई मनैदेखि हृदयदेखि यो समितिको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै मेरा शब्दहरू यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हो कुन सामग्री पूजा गर्ने सातो कसरी लाने हो।
होइन, पुष्पार्पण पनि हजुरहरूलाई पुष्पार्पणको लागि पनि अनुरोध गरेँ सँगसँगै। त्यसै गरी यी नेप्लिसबाट विश्वराज थापा पनि पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
फेरि कसरी बिगारी सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी। पर्दा चाँडै नै उठा धन्य छ तँलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तँलाई।
निकै राम्रो काम भएको छ। लक्ष्मीप्रसाद देवकोटा अब अन्तर्राष्ट्रिय स्तरमा पनि जन्मिनुभयो। सिक्छौँ, जान्दछौँ। हजुर जति अगाडि बढ्नुहुन्छ हामीले त्यति नै प्रेरणा पाउँछौँ। अझ पनि पुस्तकहरू निस्किरहोस्, पढ्न पाइरहौँ। धेरै धेरै बधाई छ हजुरलाई।
Ship on a stormy sea, and what will be the fate of that ship and the fate of the humanity. That is all about this epic. And this epic is available in Amazon.
Devkota, the Mahakavi, the great poet of the Nepali soul, taught the world that poetry is not mere ornamentation or language, but the liberation of the human heart. He spoke words, broke boundaries. He saw divinity in the ordinary and universality in every face. I am honored to share that I have a deep personal connection with Nepal, having visited twice last year, once for the NELTA conference at Dove College and again for the Star Scholars Conference at Kathmandu University. In 2024, I had the opportunity to combine the world of Professor A. Noam Chomsky and the world of Professor Gopri Upreti with the Star Scholars North Star Lifetime Achievement Award. By unlocking fundamental human capacities, whether cognitive or sensory, we restore not only our function, but the profound human experience that flows from it. In honor of the 117th Devkota Jayanti, With deep affiliation for Nepal, I will perform the Rashan Firiri. Dhanyavad. When I see your beautiful faces, I am reminded of my time in Nepal, of the deep humility, warmth, and spiritual clarity that touched my heart during my visit. In your land, I discovered not just culture, but connection, a living expression of universal brotherhood and sisterhood. In the words of your daily life, Da Bahai and Didi Baini. There lives a philosophy deeper than any textbook can teach. It is a recognition that family is not only by birth, but by shared humanity. To me, this is the essence of Devkota's poetry, the power to see the divine spark in every being and to turn suffering into song and isolation into unity. He reminded us that the poet's duty is not only to write, but to heal, to connect, to awaken. Today, in honor of Devkota's legacy, let us carry forward his vision to be carriers of Nepali's values of compassion, learning, and universality. Let our art, let our language, let our lives speak to the truth that we are one family, brothers and sisters in this vast house of creation. In the 21st century, we stand at the threshold where land is measured by profit, water by utility, and migration by loss. Yet beneath each of these cold abstractions live stories that breathe of people displaced, of rivers silenced, of forests still whispering our forgotten names. I believe something different. I believe that words can reshape the world. Words are not just sounds, they are seeds. Tiny sparks planted in the soil of the soul, deciding what grows next, faith or fear, hope or hesitation, renewal or ruin. Every moment that changed the course of history, every song that healed a wound, every poem that lifted a spirit began with a word. Words build worlds. They shape the unseen before the seen ever takes form. Let us then be gardeners of destiny. Let us plant words that root in courage, Water them with compassion, pull the weeds of doubt from our common ground. Because once the truth breaks the surface, nothing can stop us from growing. The wavelength of light seeks itself. When we speak this phrase, we speak not only of physics, but of the spirit seeking coherence, of meaning finding its way home. For Noam Chomsky, language is light seeking its wavelength. It arises from the imitations, from an inner grammar, a deep structure of thought for songs, for truth, for Gopri Upreti. Light is consciousness remembering itself, flowing through all living things, returning from fragmentation to wholeness. Together, they reveal a single insight, whether through syntax or spirit. The universal engages in self-recognition. Light, language, and life. Each remembers what it is. When we think of the geometry of culture, we're thinking from ruin to renewal.
कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसो लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
स्टेजमा आउन आग्रह गर्दछु। र यसको पुरस्कारदाता हुनुहुन्छ एकराज पाण्डेज्यू। र म यस कार्यक्रममा सहयोग गरिदिनु हुन बोर्ड अफ ट्रस्टीका महासचिव प्रकाश नेपालज्यू, यसै गरी कोषाध्यक्ष नेत्रबन्धु पोखरेलज्यू, पुष्पा खनालज्यू र गीता सिग्देज्यूलाई पनि आग्रह गर्दछु। हजुर, प्रमाणपत्र हस्तान्तरण गर्नको लागि म डाक्टर श्याम कार्कीज्यूलाई आग्रह गर्दछु। हजुर, हजुरको त्यो सहयोग गरिदिनु। हजुर, प्रमाणपत्र एउटा एउटा गरेर। हजुर, अखण्ड भण्डारी, यो बोरा उपन्यासको लागि छ। हजुर, माला पनि छ हामीसँग, माला ल्याइदिनु होला कसैले। ए हजुर, उहाँले दिनुहोस्, उहाँले दिनुहोस्। बिचमा। हस्, सबैले ताली बजाइदिनु होला। हजुर, हजुर, हुन्छ। यसको पुरस्कारदाता हामी माझ हुनुहुन्न, यिनीहरूलाई हामी नेत्रबन्धु पोखरेलज्यूलाई चाहिँ चेक हस्तान्तरण गर्न आग्रह गर्दछु। नगद, हजुर, हजुर सर। र यसको लागि पुरस्कार दाता हुनुहुन्छ रोहिणी शर्मा, यहाँ नहुनु भएको हुनाले यसको रकम हस्तान्तरण गर्नु हजुर चेक, हजुर नेत्रबन्धु पोखरेलज्यू, हजुर। हस्, धन्यवाद। यसै गरी अर्को सङ्ग्रह छ, बग्दा बग्दै कविता सङ्ग्रह छ, जगन्नाथ पौडेलज्यू हुनुहुन्छ, उहाँलाई अगाडि स्टेजमा आइदिन आग्रह गर्दछु। यसै गरी पुरस्कारदाताबाट म पुरस्कारदाताहरूलाई आग्रह गर्दछु। हस्, यात्रामा देश बाल साहित्यका लागि बिमरा निरौला हुनुहुन्छ, उहाँलाई अगाडि आइदिन आग्रह गर्दछु। र पुरस्कारदाता हुनुहुन्छ शिव लामिछानेज्यू, उहाँलाई पनि अगाडि आइदिन आग्रह गर्दछु। शिव लामिछाने, हजुर आउँदै हुनुहुन्छ। कृपया माला र खादा लगाइदिनु हुन आग्रह गर्दछु। त्यसपछि यता बस्नु। जुन कथा सङ्ग्रहका लागि कृष्ण कुसुम पुरस्कृत हुनुभएको थियो। यसका पुरस्कारदाता हुनुहुन्छ पदम विश्वकर्माज्यू। यसै गरी सन्तासका 60 दिन उपन्यासका लागि रोशन थापा निरव पुरस्कृत हुनुभएको थियो र यसका पुरस्कारदाता हुनुहुन्छ अन्वेषास बोर्ड अफ ट्रस्टी डाक्टर गोपी उप्रेतीज्यू। प्रश्नहरू त बाँकी नै रहन्छन्। निबन्ध सङ्ग्रहका लागि मोमिला जोशी पुरस्कृत हुनुभएको थियो। यसका पुरस्कारदाता तीर्थराज पाण्डे हुनुहुन्छ। यसै गरी सांस्कृतिक अध्ययन, संस्कृति तथा दर्शनका लागि डाक्टर दुर्गा बहादुर घरती पुरस्कृत हुनुभएको थियो। पुरस्कारदाता हुनुहुन्छ रोहिणी शर्माज्यू। पसिनाको क्यानभास कविता सङ्ग्रहको लागि कृषि छेत्री पुरस्कृत हुनुभएको थियो र पुरस्कारदाता हुनुहुन्छ विश्वबहादुर शाह। धरतीको ध्वनि गीत सङ्ग्रहको लागि लक्ष्मण सिटोला पुरस्कृत हुनुभएको थियो भने यसको पुरस्कारदाता हुनुहुन्छ पुरु सुवेदी तथा कल्पना सुवेदी। र रुकुमका लोककथा सांस्कृतिक अध्ययनका लागि शशिकुमार कार्की पुरस्कृत हुनुभएको थियो। पुरस्कारदाता हुनुहुन्छ भीम रेग्मी, पुरु सुवेदी र रितादेवी प्रधान। सम्पूर्ण विजयी साहित्यकारहरूमा हार्दिक बधाई छ र पुरस्कारदाताहरूलाई हार्दिक धन्यवाद। गीतादेवी प्रधानज्यू। यसै गरी कल्पना सुवेदीज्यू पनि आज उपस्थित हुनुभएको छैन। म पुरुष सुवेदीज्यूलाई उहाँको सर्टिफिकेट लिइदिनुलाई। हजुर, हार्दिक धन्यवाद।
टेक्सासमा सबैभन्दा ठुलो नेपाल बाहिरको साहित्य टेक्सासमा होला मन्दिर र त्यसको पनि विधान कमिटीको त्यहाँ सदस्य भएको नाताले दाइ आज त्यहाँ काम विशेषले गर्दाखेरि आज आउनु पाउनु भएन। र यो जुन सौभाग्य मलाई मिलेको छ, सम्पूर्ण अनेसास टिम लगायत भीम दाईलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। Thank you.
Sharada Bhatt, Sharada भट्टज्यू, हस्, खाता लगाइदिनु होला र यसै गरी हस्, धन्यवाद। यसै गरी प्रेम प्रसाद
पढाएको छु तपाईँको। आज यता आउने भन्दै गर्दा मैले सान्टा ट्याङ्गो भन्ने अहिले जो यहाँको नोबेल प्राइज पाउनुभयो, नोबेल लरेट नाहोराकाई भन्ने हङ्गरियन राइटर, अनि देवकोटाको जन्म जयन्ती अनि मैले सम्झेँ।